कपिलवस्तुको विजयनगर गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले गाउँपालिका भित्रका विभिन्न विद्यालयमा छड्के अनुगमन गर्दै शैक्षिक अवस्थाबारे जानकारी लिनुभएको छ। अनुगमनका क्रममा उपाध्यक्ष चौधरीले विद्यालयको पठन पाठन, शिक्षक तथा विद्यार्थीको उपस्थिति, सरसफाई, अनुशासन र समग्र शैक्षिक वातावरणको स्थलगत अवलोकन गर्नुभएको थियो। अधिकांश विद्यालयमा शिक्षक तथा विद्यार्थीको उपस्थिति उत्साहजनक देखिएको भन्दै उहाँले विद्यालय प्रशासन तथा शिक्षकहरूको कार्यप्रति प्रशंसा व्यक्त गर्नुभयो। उपाध्यक्ष चौधरीले गुणस्तरीय शिक्षा नै समाज विकासको प्रमुख आधार भएको उल्लेख गर्दै विद्यार्थीको भविष्य उज्जवल बनाउन अभिभावक, शिक्षक, विद्यालय प्रशासन र स्थानीय तहबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले गाउँपालिकाले विद्यालयलाई अझ व्यवस्थित, अनुशासित तथा प्रविधि मैत्री बनाउन निरन्तर पहल गरिरहेको समेत जानकारी दिनुभयो। अनुगमनकै क्रममा उहाँले विद्यार्थीहरूसँग प्रत्यक्ष संवाद गर्दै नियमित अध्ययन, अनुशासन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरित गर्नुभएको थियो। साथै शिक्षा क्षेत्रको सुधार र गुणस्तर वृद्धिका लागि आगामी दिनमा पनि नियमित अनुगमन तथा आवश्यक सहकार्यलाई निरन्तरता दिइने गाउँपालिकाले जनाएको छ। यता प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले केही विद्यालयमा शिक्षक तथा विद्यार्थीको उपस्थिति सन्तोषजनक रहे पनि केही विद्यालयमा सुधार गर्नुपर्ने अवस्था भेटिएको बताउनुभयो।